बर्दियामा बाघ लगायत जंगली जनावरको संख्या बढ्दै जाँदा जंगल आसपासका क्षेत्रमा बसोबास गर्ने स्थानीय सधैँ त्रासमा बाँच्न बाध्य छन्। 136 परिवारका स्थानीय बसोबास गर्दै आइरहेको पत्थरभोजी गाउँ दक्षिणमा नेपाल भारत करिडोरसँग, पूर्वमा सामुदायिक वनसँग, पश्चिममा कर्णाली नदी र उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्जको बफर जोनसँग जोडिएको छ। चारैतिर जंगल पर्ने पत्थरभोजी गाउँमा सरकारले बाघ लगायत जंगली जनावरको संख्या बढाउँदा स्थानीय भने आफूहरू दिनरात त्रासमा बाँच्नु परेको गुनासो गर्छन्। बाघ, चितुवा लगायतका वन्यजन्तुले स्थानीयले पालेका बाख्रा, कुखुरा, बङ्गुर लगायत खाएर समेत हैरान पार्ने गरेको छ।
अस्ति भर्खरै पनि त्यही भैँसी चराउने बेला त्यहीँ यहीँ तिनै सर यहीँ बाघ आयो। ऊ एकजना हाम्रो दिदीले पनि घाँस काट्न लाग्नुभएको थियो, तिनले काटिदियो पनि त्यही आयो बाघ। मैले भैँसी चराउँदाखेरि पनि त्यहीँनिर बाघ आयो सर। अब हामीलाई पनि डर छ।
अब जङ्गल जनावरहरू त अब होइन घरतिर अब आइरहेको छन् गइरहेको छन्। अनि त्यसपछि अब आवत जावतलाई पनि हामीलाई गाह्रो छ, बजारतिर आउन जान जङ्गली जनावर बाटोघाटो यस्तो छ। अब छ भनौँ जङ्गली जनावरदेखि तनावै छ हामीलाई नै। घरदेखि बाहिर निक्लिनु हिन्डुल गर्नु बेलुकाको टाइममा रातिको बेला पनि गाह्रो छ।
जंगली जनावरका कारण सबैभन्दा जोखिमपूर्ण गाउँको रूपमा रहेको पत्थरभोजीमा सुरक्षा दिन गाउँको किनारबाट इलेक्ट्रिक तार जडान गरिएको छ। तर यतिले मात्रै जनावरको आतंक रोक्न पर्याप्त नभएको स्थानीयले बताए। जंगली जनावर बाहेक वर्षातको समयमा बाढी र डुबानको समस्याबाट पनि यहाँका स्थानीय पीडित छन्।
अब बाघ आउँछ, गैँडा आउँछ, हात्ती आउँछ, जोखिम भनेको त्यही छ। अब बर्खामा अब त्यही हो, अब नदी आउँछ, नदी आयो भनेपछि त्यो यहाँसम्म आइहाल्छ नदी, कहिले कहिले एकदम घरभित्रै पसिहाल्छ, त्यो भएर हो।
बर्दियामा आर्थिक वर्ष 2080-81 मात्र चितुवाको आक्रमणमा परी 3 र बाघको आक्रमणमा परी 1 जना गरी 4 जनाले ज्यान गुमाएका थिए। त्यस्तै आर्थिक वर्ष 2081-82 को 6 महिनामा हात्तीको आक्रमणमा परी 1 जना र गैंडाको आक्रमणमा 2 जनाले ज्यान गुमाएका छन्। गत वर्ष मात्र बर्दियामा करिब 8 बिघा जमिनमा लगाएको अन्नबाली पनि जंगली जनावरले नष्ट पारेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। प्रदेश सरकार र संघीय सरकारले रकम उपलब्ध नगराएका कारण अहिलेसम्म किसानलाई क्षतिपूर्ति दिन नसकेको वन कार्यालयको भनाइ छ।
खास गरेर अहिले चाहिँ मान्छेको मृत्यु र घाइते भएकोलाई चाहिँ जसरी भए पनि दिने, एक किस्ता तुरुन्तै निकासा गर्ने भन्ने किसिमको कुरा चलिरहेको छ। त्यो चाहिँ छिटै पैसा आउँछ भन्ने चाहिँ मैले बुझेको हो, तर त्यो पैसा पनि आइसकेको छैन। र अन्य चाहिँ वनजन्तु नोक्सान, बाली नोक्सान गरेको पैसा चाहिँ निकासा नभएको कारणले गर्दाखेरि नपाउनु भएको हो, त्यो प्रक्रियामै छ।
जनावरको आक्रमणबाट भएको क्षतिले पत्थरभोजी गाउँका बासिन्दाको जनजीवन असुरक्षित मात्रै बनेको छैन। वन्यजन्तु र मानव बीचको द्वन्द्व बढ्दै जाँदा जनावरको प्राकृतिक वासस्थान तथा मानवीय क्षतिका घटनाहरू पनि वर्षेनी बढ्दै गइरहेको छ।
पछिल्लो समय स्थानीयले पालेका जनावरदेखि लिएर मानिसहरूलाई समेत जङ्गली जनावरको आक्रमण बढ्दै गएको भन्दै स्थानीयहरूले आफू त्रासमा दिन रात बिताउनु पर्ने गरेको गुनासो गरिरहेका छन् भने उनीहरूले सङ्घीय सरकारदेखि स्थानीय तहसम्मको सरकारले आफूहरूलाई व्यवस्था गरेको गुनासो समेत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।